हेलो इन्जिनियरहरू, तपाईँहरूलाई स्वागत छ सेट एन्ड रिलेसनको पार्ट थ्रीमा। टाइप थ्री आज क्वेसन हो है। टाइप थ्री भनेको बुझिसक्नु भयो होला, टाइप वान क्वेसन कस्तो प्याटर्नको थियो, टाइप टू कस्तो थियो, टाइप थ्री कस्तो हुनुवाला छ, type 4, type 5, type 6, type 7 यस्तै आउनेछ होइन। हामीले यो च्याप्टरलाई टाइपमा डिभिजन गर्दै पढेको हो, किनकि यो च्याप्टरलाई सजिलो पार्नु छ भने क्यालकुलेटर यहाँ कुनै युजै हुँदैन भनौँ, लगभग 10% मात्र युज हुन्छ क्यालकुलेटर। सो हामीले यसलाई टाइपमा डिभिजन गरेर होइन क्वेसनहरू ल्याउँछौँ होइन, एउटा टाइपको एउटा प्याटर्न क्वेसन अर्को प्याटर्न क्वेसन गरेर ल्याउँछौँ होइन। सो यो टाइप थ्री हो होइन। तपाईँहरूले पक्कै पनि टाइप वान र टाइप टू हेर्नु भयो होला होइन। त्यसै गरी टाइप थ्रीमा चाहिँ म तिनवटा कुराको क्वेसनहरू मेनली हामीले ल्याएको छौँ, मेनली होइन त्यही क्वेसन ल्याएको छौँ। एउटा चाहिँ प्रपर सबसेटको, एउटा चाहिँ पावर सेटको, अनि एउटा नन इम्पिटी प्रपर सेटको होइन। यो तिनवटा टाइपको क्वेसनमा एकदम धेरै कन्फ्युजन हुन्छ स्टुडेन्टहरूलाई। सो म तपाईँहरूलाई एउटा सर्टकट सिकाउँछु, त्यो तिनवटा कुरा याद गरेर राख्नु भएको छ भने, तपाईँलाई याद छ भने तपाईँले कहीँको क्वेसनहरू गर्न सक्नुहुन्छ, जहाँको पनि क्वेसन गर्न सक्नुहुन्छ। अहिले ल पहिला एउटा कुरा, पहिला तपाईँहरूलाई पावर सेट होइन, POWER power set दियो भने यति बुझ्नुहोस् कि यसको फर्मुला हुन्छ टूको पावर एन, के को पावर एन, टूको पावर एन। सपोज यहाँ तिनवटा छ, वान छ, टू छ, थ्री छ, कतिवटा नम्बर छ, एउटा दुईवटा तिनवटा। सो टूको पावर थ्री हुन्छ। टूको पावर थ्री भनेको त एट हो। सो एटवटा टर्म हुन्छ। यसलाई हामीले निकाल्यो भने एउटा हुन्छ फाइभ, एउटा हुन्छ वान, एउटा हुन्छ टू, एउटा हुन्छ थ्री, एउटा हुन्छ वान टू होइन, 1 comma 2, 2 comma 2 comma 3 होइन, अनि त्यसै गरी थ्री कमा वान, अनि एउटा हुन्छ वान कमा टू कमा थ्री हो। त्यसै गरी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा अनि आठवटा, आठवटा हुन्छ हाम्रो यस्तो गरी होइन, बुझ्न सक्नुहुन्छ। त्यसै गरी यहीमा तपाईँहरूलाई योमा चाहिँ आठवटा भयो। इफ यहीमा चाहिँ तपाईँहरूलाई प्रपर सेट दिइदियो भने हामीले बुझ्नुपर्छ प्रपर सेट भनेको टू एन माइनस वान हो। प्रपर सेट भनेको के हो, प्रपर सबसेट भनेको के हो, टू एन माइनस वान, टूको पावर एन माइनस वान होइन। अब कसरी हुन्छ यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् योमा चाहिँ कुन सेट आउँदैन, एउटा घट्छ क्या, पावर सेट जस्तै हो तर एउटा चाहिँ त्यसमा हुँदैन। कुन टर्म हुँदैन थाहा छ तपाईँहरूलाई, यो लास्टको हुन्छ नि वान टू थ्री, हामीले तिनटै लिन्छौँ नि यो होइन, त्यो टर्म हुँदैन। इफ तपाईँहरूले सपोज यो तपाईँहरूको लागि दिएको छ, ए छ बी छ तपाईँहरूको दिएको होइन, यसको प्रपर सेट के हो भन्छ भने तपाईँहरूलाई टूको पावर वान टू, सो नम्बर दुईवटा छ दुई लेख्ने अनि माइनस वान गरिदिने, कति हुन्छ टूको पावर टू फोर, फोर minus one भनेको थ्री, सो त्यसको एन्सर थ्री हुन्छ। बुझ्नुभयो, यसको एन्सर थ्री हुन्छ। किन के हुन्छ, एउटा ए हुन्छ, एउटा फाइभ हुन्छ, अनि एउटा बी हुन्छ, यही हो थ्री, एउटा दुईवटा तिनवटा, यो हुँदैन, ए बी हुँदैन, यो हुँदैन, यो क्वेसन जुन हुन्छ नि त्यो हुँदैन प्रपर सेटमा है, प्रपर सबसेटमा। त्यसै गरी प्रपर सेटको फेरि प्रपर सेटमै भनिदियो भने non empty proper set subset भनिदियो भने नि, नन इम्पिटी भनेको यो इम्पिटी पनि हट्छ, यहाँ माइनस टू हुन जान्छ। Formula non empty proper set भन्यो भने नन इम्पिटी, यो त अक्कल जुकलमा कहिले सोध्छ तर मेनली सोध्छ नै है, तपाईँले कन्फ्युजन नहोस्। नन इम्पिटी प्रपर सबसेट सोधियो भने यति कुरा बुझ्नुहोस् कि तपाईँहरू टु एनको पावर टू हो। अघि प्रपर सबसेटको नर्मली प्रपर सबसेटको टु एन माइनस वान हुन्थ्यो, तर यहाँ नन इम्पिटी भनेको यो पनि इम्पिटी पनि हटाइदिने के, इम्पिटी पनि नराख्ने, यो इम्पिटी पनि नराख्ने, अनि त्यो ए र बी हुन्छ नि लास्टको पोजिसन त्यो पनि नराख्ने, खालि बिचको राख्ने, सो टू हुन्छ माइनस। बुझ्नुभयो? वान र टू किन हुन्छ तपाईँहरूले हेर्न पनि कसै कसैलाई त आइडिया पनि होला यसको बारेमा, तर धेरै जसोलाई आइडिया हुँदैन क्या, बुझ्नुभयो? So let's start doing question होइन। मैले धेरै क्वेसनहरू यहाँ ल्याएको छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। हामीले 30 सेकेन्डको भित्रमा गरिदिन्छौँ त। हेर्नुहोस्, which set is the subset of all given set. हेर्नुहोस् त, त्यो क्वेसनै भएन यो त। Which set is the subset of all given set, subset सबै सेटमा के एउटा हुन्छ ल भन्नुहोस् त। सबसेटमा हामी सबसेट निकाल्दाखेरि सबै सेटमा एउटा के हुन्छ, फाइभ हुन्छ कि हुँदैन, इम्पिटी सेट हुन्छ कि हुँदैन? हो, इम्पिटी सेट भनेको यो हो, हो होइन, यो हो होइन, यो हो होइन, किन यहाँ जेरो छ, एउटा यहाँ एउटा नम्बर छ है जेरो, फेरि यहाँ छैन नि भन्ने केही नबुझ्ने नि, यहाँ छ। सो इम्पिटी सेट यो भयो, डी नम्बर हाम्रो एन्सर भयो। त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर टूमा साथीहरू। हेर्नुहोस् टू पनि एकदम इजी छ। यहाँ के भनेको छ, if B is equals to 1 2 3 छ, then number of the के छ सबसेट होला यो त होइन, subset of B is what होइन। सो तपाईँहरूले बीको सबसेट के के हुन्छ, कतिवटा हुन्छ यहाँ भन्नुहोस् त। सबसेट सोधिरहेको छ, सबसेट भनेको सिम्पली प्रपर सबसेट होइन, सबसेट सोधेको अर्थ पावर सेट सोधिरहेको छ। सो भन्नुहोस् त, टु एन फर्मुला थियो कि थिएन, एनको ठाउँमा कति छ वान टू थ्री छ, थ्री राखिदिने, थ्री राख्ने, टूको पावर थ्री भनेको त एट हो, एट is our answer.
सजिलो छ कि छैन? यहीँबाट प्र्याक्टिस हुन्छ, किताबमा हेर्नै पर्दैन, यहीँ हेर्नुहोस्, आरामले बुझ्न सक्नुहुन्छ। मैले टाइप बाई टाइप क्वेसनहरू ल्याइदिएको छु। यो मेरो 10-12वटा टाइपको क्वेसनहरू हेर्नुहोस्, तपाईँको यो च्याप्टर फिनिस हुन्छ, अल टु अल फिनिस हुन्छ। लगभग पुरै टोटल्ली भिडियोको टाइम गऱ्यो भने एक घन्टा हुन्छ। एक घन्टामा तपाईँको यो function set and relation chapter clear हुन्छ, क्लियर कट हुन्छ साथीहरू। सो यहाँ the number of the subset of A having n element is, एउटा नम्बर छ होइन, अनि subset of A having न एन एलिमेन्ट, एन एलिमेन्ट छ भने के हुन्छ? सबसेटको फर्मुला टु एन हुन्छ नि। यही सबसेट नभनेर प्रपर सबसेट भनिदिएको भए के हुन्थ्यो? टु एन माइनस वान हुन्थ्यो। यही नन इम्पिटी प्रपर सेट भनिदिएको भए यही क्वेसनमा के हुन्थ्यो? यो हुन्थ्यो होइन? हुन्थ्यो कि हुँदैन थियो? कन्फ्युज भयो कि क्या हो? हुन्थ्यो। ल त्यसै गरी फोर हेर्नुहोस्, the number of proper subset of set of order six। Order six भनेको टुप्पोमा सिक्स हुनु क्या। प्रपर सबसेटको के हुन्छ त? टुप्पोमा सिक्स हुन्छ, अर्डर एन छवटा नम्बर छ क्या त्यहाँ, यति बुझ्नुहोस्। सो त प्रपर सबसेटको फर्मुला यो हो होइन, माइनस वान। नन इम्पिटी भनेको छ छैन। सो यो हुन्छ एन्सर हाम्रो। कहाँ छ यो? हेर्नुहोस् त, यो हो एन्सर। यो माथि वान भयो साथीहरू, यो हेर्नुहोस् त, यो माथि टुप्पोमा वान भयो। सो यो हुँदैन, यो हुन्छ किनकि तल छ यो वान, बुझ्नुभयो? तल हुन्छ यो वान, एउटा टर्म घट्छ होइन। ल प्रपर सेट सबसेटमा, यहीमा सबसेट भनिदिएको भए त यो हुन्थ्यो एन्सर फेरि होइन। यहीमा नन इम्पिटी प्रपर सबसेट भनिदिएको भए यो हुन्थ्यो एन्सर, बुझ्नुभयो? कति क्वेसन एउटैमा तिन चारवटा क्वेसन आउन सक्छ, सो don't be confuse. अब हेरौँ क्वेसन नम्बर 5। The list, हेर्नुहोस् लिस्ट भनेको सबभन्दा कम number of a subset of non empty set। एउटा नन इम्पिटी सेट छ होइन, कुनै पनि एउटा नन इम्पिटी सेट छ, त्यसको लिस्ट भ्यालु कतिसम्म हुनसक्छ हेर्नुहोस् त, तपाईँहरूलाई थाहा होला। सपोज म लिस्ट भनेको एउटा वानै लिएँ, नन इम्पिटी त छैन यो त छ त यहाँ के होइन। सो यसको कतिवटा एलिमेन्ट बन्छ हेर्नुहोस् त, एउटा फाइभ भयो, एउटा वान बन्छ होइन। सो एउटा भयो, दुईवटा, दुईवटा बन्छ कि बन्दैन? So two is our answer। त्यहाँ दुईवटा टर्म आउँछ नै आउँछ। नन इम्पिटीको लिस्ट भ्यालु निकाल्नुहोस् होइन, नन इम्पिटी सेट हुनु पऱ्यो अनि सबभन्दा लिस्ट हुनु पऱ्यो, कमसेकम दुईवटा आउँछ क्या, बुझ्नुभयो? दुईवटा हुन्छ नै हुन्छ। सो त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर सिक्समा। सिक्स नम्बर क्वेसन पनि एकदम इजी छ होइन, जसलाई यो इङ्ग्लिस पढ्न आउँछ त्यसले त गर्छ, ठ्याक्कै यो क्वेसन गर्छ होइन, आँखा चिम्लेर गर्छ यो question। The total number of the all possible subset of the given set A। एमा एउटा सेट छ, एमा चाहिँ नम्बर छ एन होइन, एनवटा नम्बर छ, एउटा दुईवटा तिनवटा दसवटा बिसवटा होला, जतिवटा होस् न, एनवटा छ होइन। सो यसको फर्मुला के हुन्छ? सबसेटको फर्मुला, पोसिबल सबसेट कति हुन्छ? टु एन फर्मुला होइन, यो फर्मुला सोधिरहेको छु, यही हुन्छ हाम्रो एन्सर, फिनिस्ड, टूको पावर एन। त्यसै गरी क्वेसन नम्बर सेभेनमा जाऊँ साथीहरू, एकदम सजिलो छ है साथीहरू, एकदम भनौँ न यो टपिक आयो भने त तपाईँहरू खुसियाली मनाउनुहोस् है, पार्टी दिनुहोस् पार्टी। त्यसै गरी क्वेसन नम्बर सेभेनमा हेर्नुहोस्, if A is equals to 4, 5 छ, then the power set of A is, power set भनेको सबसेट नै हो क्या। सो के हुन्छ? 4, 5 छ भने एउटा इम्पिटी होला, एउटा फोर होला, एउटा फाइभ होला, एउटा फोर र कमा फाइभ होला हो। ल भन्नुहोस् त, एक दुई तिनवटा चारवटा कुन छ योमा भन्नुहोस् त, यति हो यो हो, अनि क्लोज पनि हुन्छ है। सो यो हाम्रो एन्सर भयो, बुझ्नुभयो? त्यसै गरी पावर सेटको भयो। अब हामी जान्छौँ क्वेसन नम्बर एटमा साथीहरू होइन। क्वेसन नम्बर 8 पनि त्यस्तै हो, सेम टु सेम छ। If A is to 1 2 3, तिनवटा छ हेर्नुहोस्, then the number of the proper subset of A is, proper subset कतिवटा हुन्छ साथीहरू भन्नुहोस् त? तिनवटा नम्बर छ, टु एन माइनस वान कति हुन्छ? यहाँ तिन हाल्ने, टूको पावर थ्री माइनस वान कति हुन्छ? एट माइनस वान भनेको सेभेन हो। सेभेन कहाँ छ हेर्नुहोस् त, यो हो, हो फिनिस्ड। कति सजिलो हेर्नुहोस् त, एकदम सजिलो तरिकाले म तपाईँहरूलाई सिकाइरहेको छु यहाँ। त्यसै गरी the number of the proper subset of a set of order n is, proper सबसेटको formula सोधिरहेको छ यहाँ हेर्नु, कसै कसैले यहाँ हाल्दैन नि, कसै कसैको मनमा चलिरह होला यो किन होइन, यहाँ इम्पिटी भनेको छैन त्यसैले यो छैन, इम्पिटीलाई उडाइदिने हो भन्नु पऱ्यो होइन। यहाँ त यो टु एन माइनस वान, यो फर्मुला बेस्ड क्वेसन हो साथीहरू। एउटा तिनवटा फर्मुला मैले अघि भने नि फर्स्टमा, त्यसलाई चाहिँ टिपेर बस्नुहोस्, क्वेसन फ्याट फ्याट गर्न सक्छौँ हामी। 10 नम्बर क्वेसन हेर्नुहोस् त, a set having no element is, कसै कसैले नन इम्पिटी सेट हेर्छ अनि टिक लगाइदिन्छ अनि आलु खान्छ। यो पनि नन इम्पिटीको सिम्बल हो, यो पनि नन इम्पिटीको सिम्बल हो, यो त हुँदै हो। अनि अल अफ this भयो भएन? So all of this is our answer, बुझ्नुभयो? कसै कसै त ए जङ्गेर लेखिदिन्छ यो म यो डन बाहुबली भनेर। सो तिनवटा हो, तिनवटा आराम अस्थिर रूपमा हेर्नुहोस्, विस्तार रूपमा हेर्नुहोस् अनि एन्सरको टिक लाउनुहोस्। त्यसै गरी क्वेसन नम्बर 11 हेर्नु साथीहरू, the proper subset of 1, 3 are, proper subset के हुन्छ ल भन्नुहोस् त? प्रपर सेटमा के हुँदैन? 1, 3 हुँदैन, यो ब्राकेट हुँदैन होइन। योमा छ यो क्यान्सल गरिदिनुहोस्, योमा छ योमा क्यान्सल गरिदिनुहोस्, नन त हुनै सक्दैन, अब हुन पनि सक्छ तर यो अहिले हुँदैन। सो यो इम्पिटी छ, यो छ, 1 छ, यो सो यही नै हुन्छ, किनकि यसको फर्मुला टु एन माइनस वान छ नि।
4, 4 minus 1 भनेको 3 भयो। सो तिनवटा 1 2 3 पनि छ। So this is our question answer. So thank you guys होइन। टाइप पनि 3 पनि सिद्धियो होइन, टाइप 4 पनि आउनेछ वा आइसक्यो होला, गएर भिडियोमा चेक गर्नुहोस् होइन प्लेलिस्टमा। त्यसै गरी मैले तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट टपिकको हरेक टपिकको क्यालकुलेटरबाट नै कसरी गर्ने होइन, ट्रिग्नोमेट्रीको अल टु अल च्याप्टरको दिएको छु मैले त्यहाँ के अरे क्यालकुलेटर ट्रिक्सहरू टिप्सहरू होइन, धेरैभन्दा धेरै क्वेसनहरू गराएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। नयाँ च्यानल हो, पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला है, नेक्स्ट जेनेरेसनको लागि पक्कै पनि काम आउनेछ होइन यो भिडियोहरू। अनि ओके, thank you, यति नै।